सन्दर्भ पोखरा उद्योग वाणिज्य सङ्घको यही भाद्र 24 र 25 गते सम्पन्न हुन गइरहेको 34औं महाधिवेशनमा अध्यक्ष पदका उम्मेदवार प्रत्याशी श्री पवन कुमार प्रजापति स्नेही सम्पूर्ण पत्रकारज्यूहरूमा जानकारीको लागि पत्रकार सम्मेलन जुन यो आयोजना गरिएको छ, मलाई विश्वास छ यहाँहरू मार्फत नै पोखरा स्थित र देश विदेशका सम्पूर्ण उद्योग व्यवसायी साथीहरूमा चाहिँ यो सूचना प्रवाह हुने मैले विश्वास लिएको छु। सम्पूर्ण महानुभावहरूलाई यो किनभने सानो साधारण कार्यक्रम राखेको हुँदाखेरि सबैलाई जो मेरा आदरणीय हुनुहुन्छ स्नेही आफ्नो स्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै यो आफ्नो केही प्रतिबद्धता सहित आफ्ना प्यानलको उम्मेदवारी प्रस्तुत गरिदिनु हुन पोखरा उद्योग वाणिज्य सङ्घको यो 34औं महाधिवेशनका अध्यक्ष पदका उम्मेदवार र हालका वरिष्ठ उपाध्यक्ष मेरो अनन्य मित्र पवन कुमार प्रजापतिज्यूलाई यो माइक हस्तान्तरण गर्दछु।
धन्यवाद मेरा अभिन्न मित्र पोखरा उद्योग वाणिज्य सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष र पूर्व पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष रतन बहादुर प्रजापतिलाई। म आज यो पत्रकार सम्मेलन मार्फतबाट आफ्नो जुन उम्मेदवारी प्रस्तुत गर्न गइरहेको छु। आज यहाँ उपस्थित सम्पूर्ण मेरा पत्रकार मित्रहरू र अग्रज पत्रकारज्यूहरू र अन्य व्यवसायी मित्रहरू र उम्मेदवार साथीहरू, यो अहिले उद्योग वाणिज्य सङ्घको जुन नियमित रूपमा अहिलेको जुन 34औं महाधिवेशनमा म पवन प्रजापतिले उम्मेदवारी घोषणा गर्न गइरहेको छु र यो उम्मेदवार घोषणा गर्ने जुन जमर्को मैले गरेको छु, यसमा तपाईँहरूले जुन आफ्नो समय, अमूल्य समय निकालेर जुन मेरो यो कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अभिवादन पनि गर्न चाहन्छु। मैले एउटा हाम्रो चाहिँ मेरो आफ्नो टिमबाट मैले एउटा सोच बनाएको थिएँ, सङ्घको जीवन्तता व्यावसायिक विकासको अभियन्ता। यसमा मैले एउटा चाहिँ सबैलाई चाहिँ हात हातमा एउटा चाहिँ त्यो नोट चाहिँ दिएको छु, त्यो पनि यसो गरिदिनुहोस्। तैपनि म एकचोटि हजुरहरू सबलाई पढेर सुनाउन चाहन्छु। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार्दै यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएकोमा हामी यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सहर बन्दै गरेको पोखरामा रहेका व्यवसायीहरूको हकहित र संरक्षणको लागि 2011 सालमा स्थापना पोखरा उद्योग वाणिज्य सङ्घले कालान्तरमा समग्र पोखराको विकास निर्माणको जिम्मेवारी ग्रहण गर्यो। आफूलाई जेठो सामाजिक संस्थाको रूपमा उभ्यायो र व्यावसायिक वातावरण निर्माणमा सक्दो सहयोग गर्यो। अहिलेको सङ्घ हाम्रा अग्रजहरूले गरेको त्यही योगदानको विरासतमा उभिएको छ भन्ने पनि हाम्रो ठहर छ। अविच्छिन्न उत्तराधिकारीवाला संस्था भएको नाताले त्यो विरासत जोगाउने दायित्व पनि हस्तान्तरण हुँदै आएको छ। यहाँहरूलाई अवगत नै छ, यही भाद्र 24 र 25 गते पोखरा उद्योग वाणिज्य सङ्घको 34औं महाधिवेशनको मिति तय भएको छ। महाधिवेशनबाट आउँदो 2 वर्षको लागि उत्तराधिकारी चयन गर्नुपर्ने विधान त स्वाभाविक विषय हो, तर अहिलेको विकराल चुनौतीबाट पन्छिन मिल्दैन।
म पवन कुमार प्रजापति सङ्घको कार्यसमिति दुई कार्यकाल, कोषाध्यक्ष, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष रूपमा एक एक कार्यकाल काम गरेर आर्जन गरेको अनुभवले त्यो चुनौती सामना गर्न तयार हुनैपर्छ भन्ने सोच आउनु अन्यथा पनि होइन। अत 34औं महाधिवेशनमा अध्यक्षको प्रत्याशीको रूपमा मेरो उम्मेदवारी न्यायोचित र स्वाभाविक हो भन्ने र मेरो टिमको दाबी रहेको छ। यो दाबीलाई मसँगै उद्योग वाणिज्य सङ्घमा विभिन्न पदमा रहेर अनुभव प्राप्त गर्नुभएका साथीहरू अग्रजहरूले दिएका अनुमोदन गरिदिनु भएको छ। उहाँहरूको साथले मलाई थप उत्साह प्राप्त भएको छ। पोखरा उद्योग वाणिज्य सङ्घ संस्था मात्र होइन, यो निजी क्षेत्रको आशा भरोसाको धरोहर हो, पोखराको विकासको साझेदार पनि हो। अनि उद्योगिक व्यवसायीहरूका पीर मर्कामा काँध थाप्ने बलियो अभिभावक हो। लामो यात्राक्रममा आवश्यकताहरू बदलिएका छन्, तर सङ्घको उद्देश्य र लक्ष्य उही रहेको छ। बदलिँदो परिस्थितिमा सङ्घको भूमिका बदलिएको छ, तर औद्योगिक व्यवसायहरूको हकहित र रक्षा एवं उहाँहरूको समस्या निराकरण गर्ने, सचिवालय मार्फत सेवा प्रदान गर्ने दायित्व उही अवस्थामा छ। म र मेरो टिमसहित यही कार्यमा आफूलाई समाहित गर्ने बाचा गर्दै हाम्रा केही योजनाहरू आम औद्योगिक व्यवसायीहरूमाझ पुर्याइदिनु हुन विनम्र अनुरोध पनि गर्दछु। हाम्रा केही प्रतिबद्धताहरू छन्, म बुँदागत रूपमा भन्न पनि चाहन्छु। व्यावसायिक वातावरण निर्माण, औद्योगिक व्यवसायहरूको सम्मान अभिवृद्धि र हाम्रो पहिलो प्राथमिकता रहनेछ। व्यावसायिक डाटा ब्याङ्क प्रवर्धन केन्द्र स्थापना गरिनेछ। सङ्घमा दर्ता भएका व्यवसायीहरूको प्रगति तथा समग्र तथ्याङ्क सङ्कलन गरी संस्थाले रुग्ण उद्योगहरू, नोक्सानमा चलेका व्यवसायीहरूको लागि आवश्यक ब्याङ्क तथा घरबेटीसँग छलफल गरी सहजता प्रदान गरिनेछ। नयाँ व्यवसाय सञ्चालन गरी व्यवसायी बन्न चाहनेहरूका लागि आवश्यक सबै खाले तथ्याङ्क उपलब्ध गराइनेछ। नवप्रवर्तन र महिला उद्यमशीलता विकासलाई केन्द्रमा राख्दै उहाँहरूलाई प्रविधि, पुँजी र बजारीकरणमा सघाउने गरी व्यवसाय प्रवर्धन केन्द्र स्थापना गरिनेछ, जसका लागि आवश्यक विज्ञ सहितको टिम तयार गरिनेछ। अन्तर्राष्ट्रिय सहरको रूपमा पोखरालाई अघि बढाइरहँदा सङ्घ आर्थिक रूपले सबल हुन सकेन भने हामी विस्थापित हुने अवस्था आउन सक्छ। तसर्थ सङ्घलाई आर्थिक रूपले सबल बनाउन विभिन्न परियोजनाहरूको सञ्चालनको साथै नियमित आम्दानी वृद्धि गर्न सचिवालयको पुनर्निर्माण एवं अत्याधुनिक बहुउद्देशीय भवन निर्माण हाम्रो मुख्य लक्ष्य रहनेछ। सो भवनबाट प्राप्त हुने आम्दानीले सचिवालय सञ्चालन र उद्योग व्यवसाय प्रवर्धनमा विशेष योगदान पुग्ने हाम्रो विश्वास रहेको छ। हामीले गर्ने वार्षिक क्यालेन्डर नै निकालेर गर्ने राष्ट्रिय औद्योगिक व्यापार मेला आजका दिनसम्म रमाइलो मेला जस्तो मात्रै भएको छ, तर अबका मेलाहरू साँच्चीकै व्यवसायी र औद्योगिक र नयाँ व्यवसायहरूलाई प्रवर्धन गर्ने खालको बनाउनु पर्नेछ, जसको लागि अग्रज, विज्ञ र सबै सदस्यहरूको सल्लाह र सुझावमा परिमार्जन गरिनेछ। सङ्घको सचिवालयलाई प्रविधि मैत्री बनाउँदै सदस्य महानुभावहरूलाई घरमै आवश्यक सूचना र सहयोग पुर्याइनेछ। सङ्घलाई साना मझौला र ठुला व्यवसायीसहित महिला उद्यमीको साझा संस्था बनाइनेछ। उद्योगी व्यवसायीमाथि आइपर्ने समस्या निराकरण गर्ने र राज्यबाट पाउनुपर्ने सबै खालका सुविधा दिलाउने र व्यवसायको रक्षामा विशेष ध्यान दिइनेछ। उद्योगिक व्यवसायहरूको प्रतिस्पर्धा क्षमता विकास गराउन, उत्पादनको बजारीकरणमा सघाउन तालिम गोष्ठी तथा अवलोकन भ्रमणहरूको व्यवस्थापन गरिनेछ। पोखराको पर्यटन उद्योगको संरक्षण, विकास र प्रवर्धनको लागि सरकारवाला संस्थाहरूसँग सहकार्यमा विशेष योजना अगाडि सारिनेछ। विभिन्न वस्तुगत सङ्घको सम्बन्धलाई अझ प्रगाढ बनाउँदै उहाँहरूको आवश्यकता अनुसार तालिम गोष्ठी र अध्ययन अवलोकन भ्रमण व्यवस्था मिलाइनेछ। सङ्घ, प्रदेश र स्थानीय सरकारको सहकार्यलाई मजबुत बनाउँदै विकास साझेदारको भूमिका निभाइनेछ। सङ्घका सम्पूर्ण सदस्य महानुभावहरूमा सङ्घप्रति अपनत्व भाव जगाउने अभियान सञ्चालनमा ल्याइनेछ।
उद्योगिक व्यवसायहरूमाथि प्रत्याशित रूपले समस्या आइलाग्छन्। ती समस्याहरू सल्टाउन मेरो नेतृत्वको उद्योग वाणिज्य सङ्घ हर समय तयार रहनेछ र मेरो टिमका साथीहरू जति बेला पनि हाम्रा सदस्य महानुभावहरूको सिधा सम्पर्कमा रहने मेरो अन्तिम प्रतिबद्धता रहेको छ। पवन कुमार प्रजापति अध्यक्ष पदका उम्मेदवार, हाल वरिष्ठ उपाध्यक्ष, मेरो नाम आफै भने है, पोखरा उद्योग वाणिज्य सङ्घ हेर्नु 34औँ मान्छे अध्यक्ष प्रत्याशी भनेर भनेको छु। र सम्पूर्णलाई मैले यो चाहिँ मेरा भनाइहरू, मेरा प्रतिबद्धताहरू मैले हजुरहरूको सामु प्रस्तुत गरेको छु। यसमा पक्कै पनि तपाईँहरूले मलाई सल्लाह सुझाव र आगामी दिनहरूमा तपाईँहरूको सहयोगको अपेक्षा पनि लिएको छु। र यो हाम्रो टिमलाई तपाईँहरूले जुन सञ्चार माध्यमबाट तपाईँले सबै सामु पुर्याइदिनु हुनेछ भन्ने मैले आशा पनि लिएको छु। यति भन्दै केही जिज्ञासाहरू छ भने, सुझावहरू छ भने साथीहरूले आफ्नो अनि त्यो सुझाव पनि पाउँ र म त्यहाँदेखि पदाधिकारीको टिमहरू म हजुरहरू सामु परिचय गराउनेछु। हाम्रो पदाधिकारी मात्र हामीले चयन गरेका छौँ। हाम्रा पदाधिकारीहरू सम्पूर्ण वस्तुगतको तर्फबाट सम्पूर्ण तर्फ व्यवसायीलाई अँगाल्ने र सँगालेका र काम गर्दै आएका साथीहरूलाई मैले सँगालेको छु। म त्यो परिचयमा भन्न पनि भनौँला, पहिला चाहिँ परिचय नै गरिदिउँ है पदाधिकारीको, त्यसपछि गरौँला। म अध्यक्ष भइरहँदा मसँगै मलाई साथ दिएर जाने मेरो रथका साथीहरू, वरिष्ठ उपाध्यक्षमा मैले गोकर्ण कार्की, तपाईँले सोध्नुहोला फेरि गोकर्ण कार्की यहाँ छैन भनेर, उहाँ आमाको श्राद्धमा हुनुहुन्छ, सायद तपाईँहरूको कार्यक्रम सिद्धिने बेलासम्म आइपुग्नु पनि सक्नुहुन्छ होला। तर गोकर्ण कार्कीको उहाँको अब औद्योगिक क्षेत्रमा चाहिँ उहाँको चाहिँ पाउरोटी फ्याक्ट्रीहरू, ब्लक फ्याक्ट्रीहरू अब विभिन्न चाहिँ छ होइन। अनि त्यसपछि गर्दा मैले त्यसैमा हाम्रो अब पदाधिकारीमा चाहिँ चयनै गर्नु परेन। हामीले उद्योगतर्फको उपाध्यक्षमा मैले हाम्रो हिरामणिजीलाई चाहिँ चयन गरेको छु। हिरामणिजी पनि उहाँ शिवशक्ति स्टिल फर्निचरका व्यवसायी हुनुहुन्छ। उहाँ विगत 30 वर्षदेखिबाट उक्त व्यवसायमा संलग्न हुनुहुन्छ र पोखरा उद्योग वाणिज्य सङ्घमा उहाँ उद्योगतर्फबाट दुईचोटि निर्वाचित भएर आइसक्नुभएका व्यक्ति हुनुहुन्छ। र त्यस्तै गरेर मैले वाणिज्य उपाध्यक्षमा हाम्रा पुराना व्यवसायी, पुराना पोखराको व्यवसायमा पनि हामीभन्दा पनि पुराना व्यवसायी हाम्रो उत्तम मान बज्राचार्य, उहाँ चाहिँ सुनचाँदी व्यवसायमा पनि संलग्न हुनुहुन्छ र यता चाहिँ फ्लोरिङ व्यवसायमा पनि संलग्न हुनुहुन्छ। उहाँ एफएमतिर पनि संलग्न हुनुहुन्छ। सञ्चार व्यवसाय भन्नु पर्यो। त्यसपछि गर्दा नै महासचिवज्यूमा मैले बलराम आचार्यज्यू लिएको छु। उहाँ सदस्यदेखि लिएर त्यसपछि गर्दैन हाल कोषाध्यक्षमा हुनुहुन्छ र अब अहिले उहाँ चाहिँ महासचिवको प्रत्याशी हुनुहुन्छ र उहाँ चाहिँ बगरमा उहाँको आफ्नो फ्यान्सी दोकान छ र अन्य सामाजिक सङ्घ संस्थामा र ब्याङ्किङ सेक्टरमा, सहकारीमा सम्पूर्ण ठाउँमा धेरै ठाउँमा चाहिँ संलग्न हुनुहुन्छ। र त्यस्तै गरेर पोखरा उद्योग वाणिज्य सङ्घको कोषको लागि मरिमेट्न सक्ने जुन हामीले एकजना कोषाध्यक्ष लिनुपर्ने हुन्छ, कोषाध्यक्षमा हाम्रो दिनेश चन्द्र बास्तोला, उहाँ अफसेट प्रेस चलाउनुहुन्छ, उहाँ पनि विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। र त्यस्तै गरेर उपमहासचिव हामीलाई हाम्रो टिममा हामीले महिला मैत्री भनेका छौँ, तर महिला मैत्री हुँदाखेरि चाहिँ महिला नै नहुँदाखेरि चाहिँ त्यसको अस्तित्व रहन सक्दैन। त्यही भनेर महिलालाई नेतृत्व दिन सक्ने र उहाँ विभिन्न किसिमको इभेन्टहरू गर्न सक्ने र उहाँ विभिन्न किसिमको चाहिँ सङ्घ संस्थामा पनि आबद्ध र विगत पहिला पनि उहाँ राम्रैसँग सबै व्यवसायीहरूले पत्याएर अब्बल भोट ल्याएर जित्नुभएका हाम्रा शोभा गौतमजी। मैले सदस्यहरू चाहिँ हजुरहरूलाई भोलि र पर्सिभित्रमा सबैको नाम आइसकेको छ। फेरि किन ढिलो भयो भनेर मैले तपाईँको चाहिँ प्रश्न सोध्ने प्रश्नको जवाब मै दिन्छु फेरि। किन भन्दाखेरि चाहिँ सदस्यहरू हामीलाई चाहिने 10 जना, मेरो टिममा चाहिँ अलि दुई चारजना बढी भएको हुनाले साथीहरूलाई चाहिँ यसो चाहिँ अब संस्थामा जाने हो, दिन जाने हो, लिन जाने होइन। त्यो भएको हुनाले तपाईँहरू चाहिँ संयमता भएर आइदिनुहोस् र विशेष गरेर व्यवसायमा दखल भएका व्यक्तिहरू, उद्योगिक व्यवसायमा दखल भएका व्यक्तिहरू आइदिनु भयो भने चाहिँ संस्थालाई भोलि राम्रो हुन्छ जस्तो लाग्छ भनेर मैले त्यो मिलाउन थोरै भएको हुनाले मैले त्यो भोलि र पर्सिभित्रमा तपाईँलाई चाहिँ त्यसको दिन्छु। अब यसमा चाहिँ मैले केही सल्लाह सुझावहरू हजुरहरूसँग पाउँछु भन्ने मैले आशा लिएको छु र आगामी दिनहरू मैले चुनावमा मेरो विजय भएको खण्डमा सधैँभरि तपाईँहरूको सल्लाह सुझावमा लाग्नेछु भन्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। यसो साथीहरूको केही छ भने यसो फ्लोर ओपन भएको चाहिँ पनि घोषणा गर्नुहोस्।
तपाईँलाई एउटा अवसर पनि थियो भन्ने सुने मैले। चुनावको के अरे जितको घोषणा हुनुभन्दा पहिल्यै तपाईँकै हातमा नेतृत्व दिने गरी पहल भयो गरियो। त्यसमा अहिलेको अध्यक्षको अर्को प्रत्याशी अर्जुन पोखरेल तपाईँको वरिष्ठ बसेर काम गर्न पनि उहाँ तयार हुनुहुन्थ्यो। तपाईँले अहिले आफ्नो पदाधिकारी पनि सार्वजनिक गर्नुभयो र सदस्यको हकमा पनि सेन्सिटिभ भएर लाग्नु भएको छ। उहाँलाई अटाउन नसक्नु तपाईँले नेतृत्व घोषणा हुनुभन्दा पहिला नेतृत्व पाउने मौका गुमाउनु भएको हो कि कहाँनिर तारतम्य मिलेन? अहिलेको यो एउटा मेसेज राम्रो पनि के जान्थ्यो भने यदि उहाँलाई अटाउन सकेको भए सर्वसम्मत हुने थियो कि, त्यो राम्रो मेसेज जान्थ्यो कि, त्यो पनि गुम्यो। तपाईँ नेतृत्वमा आउनुभन्दा पहिले नेतृत्व लिन सक्नु भएन भन्ने प्रश्न छ नि, के भन्न चाहनुहुन्छ?
तथ्य कुरा भन्नुपर्दाखेरि संस्थामा मैले अघि नै भनिसकेँ, दिन जाने हो लिन जाने पक्कै होइन। इभन मैले योभन्दा अघिल्लोचोटि नारायण कोइराला वरिष्ठमा आउने बेलामा पनि मैले नै तपाईँ यत्रो वर्ष चाहिँ योगदान दिएको व्यक्ति आउनुपर्छ भनेर मैले वरिष्ठमा पनि म तलै बसेर उहाँलाई चाहिँ मैले स्थान दिएको। त्यस पश्चात गएर जुन अध्यक्षको कुरा निस्क्यो, नारायणजी अध्यक्ष हुने बेलामा पनि खास सम्पूर्ण पूर्व अध्यक्षज्यूहरूले मलाई नै सपोर्ट गर्नुभएको थियो। त्यो बेलामा पवन जाऊ तिमी भनेर मैले के भने भन्दाखेरि भाइ हो, म 2 वर्ष पछाडि बसिदिएमा मेरो केही पनि बिग्रिँदैन, मैले त्यहाँ बसेर अझ सिक्ने मौका पाउँछु भनेर मैले नारायणजीलाई के गरेँ, तपाईँ जाऊ भाइ अगाडि भनेर मैले उहाँलाई अध्यक्ष, म तिमीलाई अध्यक्ष नै बनाउँछु भनेर म अध्यक्ष बनाउन लागेँ। रह्यो कुरा चाहिँ अर्जुनजीको कुरा, तपाईँले भन्नुहुन्छ भने यही कुराहरू उहाँलाई वरिष्ठ उपाध्यक्षमा र त्यो मात्र नभइकन गोकर्णजीलाई पनि मिलाउने, अर्जुनजीलाई पनि मिलाउने सबै कुरा गरेर हामी धेरैचोटि वार्तामा बस्यौँ। त्यो भित्री भएको कथाहरू चाहिँ अब मैले सबै यहाँ ओकल्न त सक्दिनँ, अहिले लामो छ कथाहरू होइन। इभन हिजो बेलुका राति 10 बजेसम्म पनि हाम्रा पूर्व अध्यक्षज्यूहरूले बहुत कोसिस गर्नुभएको छ, अहिलेसम्म केही बिग्रेको छैन। पत्रकार सम्मेलन सार्ने हो, तपाईँ आउनुहोस्, तपाईँलाई हामी एकदम welcome गर्छौँ, हामी यता चाहिँ काम पनि गर्छौँ, कसरी के गर्न मिल्छ हाम्रो चाहिँ जिम्मा भयो भनेर भन्दाखेरि चाहिँ अब सायद अब त्यो उहाँको कुराहरू चाहिँ म त बुझ्दिनँ कसरी उहाँ आउनु गर्ने, तर मेरो लागि चाहिँ अर्जुन भाइ मैले तलैबाट सदस्यदेखिबाट चाहिँ मैले आफैले डोर्याएर लिएर आएको, सदस्यमा ल्याउने बेलामा मेरै चाहिँ मैले चाहिँ ठुलो सहयोग गरेको, त्यहाँबाट उपमहासचिवदेखि लिएर चाहिँ महासचिवदेखि लिएर सबै पदमा मैले मेरो भूमिकामा कुनै कमी कमजोरी थियो भनेर उहाँले मलाई औँल्याउन सक्नुहुन्न जस्तो लाग्छ। अहिले पनि यही यो जुन अहिलेको योमा पनि कतिवटा बैठक बसियो होला होइन, कतिवटा चाहिँ के बसियो होला, उहाँलाई चाहिँ हामीले चाहिँ इज्जतका साथ मैले भन्नुभन्दा पनि मेरा चाहिँ अग्रजहरूले भनेको कुरा त अब उहाँको कुरा काट्न मैले मिल्दैन। उहाँहरूले हिजो बेलुका 10 बजेसम्म वातावरण मिलाउने कोसिस गर्नुभएको थियो, यत्रो दिनसम्म किन मिलेन भनेर गर्दाखेरि अब मैले यसमा चाहिँ अब उहाँको आफ्नो इच्छाको कुराहरू मैले चाहिँ भन्न सक्दिनँ। धन्यवाद।
मेरो केही दोष छैन। अहिले तपाईँले भनेर त उहाँले के भन्नुभएको थियो भने म त उहाँलाई सर्वसम्मत अध्यक्ष बनाउनका लागि काँध थापेर लबिङ गर्ने मान्छे, तर उहाँले मुख नफोडिदिँदा र के गर्ने भनेर चाहिँ होइन योजना नबताउँदाखेरि म आफू अध्यक्षको प्रत्याशीको घोषणा गर्न बाध्य भएँ भन्नुभयो है। तेस्रो चाहिँ तपाईँले त्यो अब रमाइलो मेला बनिराखेको रहेछ थाहा छ होइन त, उद्योग वाणिज्य सङ्घको त्यो महोत्सव, त्यस्तो रमाइलो मेला चाहिँ आजकल क्लबहरूले गर्न थाले भनेपछि अब उद्योग वाणिज्य सङ्घ चाहिँ छाता संस्था हो नि त। अब क्लबहरूको स्तरमा झरेर त्यसलाई निरन्तरता दिने कि अर्को सोच्ने तपाईँ अध्यक्ष भएपछि? धन्यवाद।
त्यस्तो होइन, मिलेर जाने कुरामा हाम्रा साथीहरूले के भन्नुभएको छ भन्दाखेरि यहाँ अलिकति सबैजनाले मिलेर जाने कुरामा हाम्रो केही पनि आपत्ति छैन भनेर भन्नुभएको छ। त्यो के भन्छ, मिल्ने कुरामा चाहिँ त त्यसलाई नराम्रो हिसाबले त उहाँहरूले लिनुभएको छैन। त्यसलाई चाहिँ हामी सकिन्जेलसम्म ढोका खुल्ला छ, हामी मिलोस् भन्ने पनि मेरो चाहना छ। र एउटा कुरा जुन यो फेरि एकचोटि भन्नुपर्ने हुन्छ, उहाँले अब अर्जुनजीले शनिबार चाहिँ फेसबुकमा राख्नुभयो, आइतबार पत्रिका सम्मेलन गर्नुभयो, बिहिबारको दिनसम्म बेलुकासम्म हामी सँगै छौँ, बिहिबारको बेलुकासम्म हामी सँगै छौँ। इभन पूर्व अध्यक्षहरूसँग सँगै थियौँ त्योभन्दा 2 दिन अगाडि, इभन यहाँका ठुला घरानिया व्यवसायी मित्रहरूसँग सँगै थियौँ त्योभन्दा 2 दिन अगाडि। त्यसपछि बिहिबारको दिनमा चाहिँ यहाँ हुनुहुने हाम्रा त्यो जुन वार्ताको कुराहरू छ, यहाँ हुनुहुने दुईजना स्पेसली अहिले पनि यहीँ हुनुहुन्छ। हाम्रो रबिन्सन प्रजुलजी पनि त्यही बेलामा त्यहीँ हुनुहुन्थ्यो र हाम्रो एउटा प्रदीप राज भण्डारी पनि अहिले उहाँ नै हुनुहुन्थ्यो। त्यो बेलामा अर्जुनजीलाई तपाईँ मेरो पदाधिकारी चयन नहुँदै मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ अर्जुनजी तपाईँ वरिष्ठमै आउनुहोस्, म अध्यक्षमा, तपाईँलाई चाहिँ गाह्रो हुन्छ भने म पत्रकार सम्मेलनको माध्यमबाट म तपाईँलाई चाहिँ वरिष्ठ घोषणा गरेर जान्छु भनेर भनेको अवस्था। र यहाँ हाम्रो रबिन्सनजी चाहिँ जुन हाम्रो साँची भन्ने हुन्छ नि हाम्रो नेपाली भाषामा, साँची उहाँहरू हुनुहुन्छ। मैले नबोकेको नभनेको, मैले चाहिँ गर्नुपर्ने मेरो क्रियाकलापहरू मिलाउने क्रियाकलापमा मेरो कति भूमिका थियो र मैले कति गरेँ भन्ने चाहिँ त या उहाँलाई थाहा छ, या चाहिँ जसले चाहिँ त्यो मिलाउने कोसिस गर्नुभएको थियो त्यो उहाँलाई नै थाहा छ कुराहरू। र अहिले मेलाको कुरा गर्नुभयो दिव्यजीले, मैले यहाँ लेखेको छु मेलाको बारेमा। मेला खालि मेला जस्तो भएको हुनाले त्यो मेलालाई चाहिँ हामीले के गर्छौँ, परिमार्जन गरेर भनेको अब हामी मेलालाई मेला जस्तो गर्दैनौँ, हामी उद्योगी व्यवसायको प्रवर्धन गर्ने, उहाँहरूको चाहिँ जुन स्किल डेभलप गर्ने, त्यस्ता चाहिँ उद्योगी बन्न चाहनेहरूलाई चाहिँ उद्योगी बन्ने चाहिँ किसिमको वातावरण सिर्जना गर्ने र व्यवसाय गर्नेहरूलाई चाहिँ व्यवसाय गर्ने, त्यस्ता त्यस्ता कुरा नयाँ कुराहरू चाहिँ तरिकामा आउँछौँ हामी। त्यो सधैँभरि पुरानो मेला भएर मैले यहाँ लेख्न पनि लेखेको छु, त्यो मेलालाई मेला जस्तो होइन, हामी चाहिँ व्यवसाय नै गर्ने तरिकाले चाहिँ गर्छौँ भनेर मैले यहाँ बुँदागत रूपमा पनि राखेको छु। धन्यवाद।
पूर्व अध्यक्षहरूको पनि गुटबन्दी यो लामो श्रृङ्खला हामीले देख्दै आएका छौँ। कोही कता कोही कता सहयोग गर्ने, प्यानल बनाउने, चुनावमा जाने, यसकै खेलले गर्दाखेरि यसकै समानान्तर संस्थाको रूपमा अर्को संस्था जन्मिसकेको छ, पोखरा चेम्बर्स अफ कमर्स, होइन? एक यो संस्था आफैमा ठिक छ, यो संस्थाले गर्नुपर्ने गतिविधिहरू राम्रा छन्, अर्को संस्थाको अस्तित्व आवश्यक छैन भन्ने गरी तपाईँहरूले जस्टिफाई हुने गरी काम गरिरहेको जस्तो पनि देखिँदैन अथवा देखिने गरी केही काम गर्नुभएको छ भने समानान्तर संस्था आइसके पछाडि यसको अस्तित्वमाथि नै प्रश्न अथवा त्यस्तो देखिएको छ। यो चुनावी परिणामकै कारणले त्यस्ता संस्थाहरू जन्मिएको हामीलाई विगतमा थाहा छ। एक, यसले आफ्नो गरिमा मर्यादालाई व्यवस्थित र राम्रो बनाउने सन्दर्भभन्दा चुनावी खेल, गुटबन्दी जस्ता खेलमा हरेक चुनावमा जाने देखिएको छ। एउटा तपाईँ अध्यक्षको रूपमा अहिले उम्मेदवारी दिइरहँदा, प्यानल सार्वजनिक गरिरहँदा यी कुराहरूलाई कसरी व्यवस्थित गरेर व्यवसायीहरूलाई कसरी एक ढिक्का बनाएर लैजानुहुन्छ, त्यो कमिटमेन्ट के छ तपाईँको? एक। दोस्रो चाहिँ पोखरा उद्योग वाणिज्य सङ्घ भनिन्छ, होइन? तपाईँले सार्वजनिक गरेको प्यानल र विगतका वर्षहरूमा यसमा आफूलाई उम्मेदवारका रूपमा प्रस्तुत गर्ने वा विजेता बन्नुभएका साथीहरू पनि धेरै वाणिज्यलाई प्रतिनिधित्व गर्नुहुन्छ। पोखरामा नै उद्योग सञ्चालन गरेर बस्ने थुप्रै उद्योगीहरू हुनुहुन्छ, कर्पोरेट हाउसहरू हुनुहुन्छ।
त्यो उद्योग वाणिज्य सङ्घ नै किन अब वाणिज्य सङ्घ मात्रै नभन्ने, उद्योगीहरूलाई तपाईँहरूले समेट्न किन सक्नु भएन लामो श्रृङ्खलासम्म, समेटिए पनि त्यसको प्रतिशत अत्यन्तै मात्रामा किन कम छ? यो चाहिँ केही व्यवसायीहरूको छाता सङ्गठन, समग्र पोखरेली व्यवसायीहरूको, समग्र पोखरेली उद्योगपतिहरूको छाता सङ्गठन बन्ने भन्दा पनि सीमित केही व्यवसायीहरूको छाता सङ्गठन, वाणिज्यमा संलग्न व्यक्तिहरूको छाता सङ्गठन जस्तो बन्दै गइरहेछ। यसलाई चाहिँ अलिक व्यवस्थित गरेर उद्योगीहरूको पनि हो, वाणिज्यसँग सम्बन्धित मान्छेहरूको पनि हो भन्ने सन्दर्भमा पनि तपाईँको कमिटमेन्ट अथवा पहल कदमी के रहन्छ, यस्ता अप्ठ्याराहरू कसरी समाधान भएर जान्छन् भन्ने विषयमा अलिकति स्पष्ट पारिदिनु हुन म आवश्यक देख्छु। धन्यवाद।
जुन गुटबन्दीको कुरा गर्नुभयो, त्यो सबै चिर्नको लागि यो पालामा जुन अहिले कुनै पनि पूर्व अध्यक्षज्यूहरू गुटबन्दीमा हुनुहुन्न। एउटा कुरा यो भनेको एउटा इतिहास हो। फेरि अहिले यो एउटा इतिहास हो। अहिले जहिले पनि चाहिँ के हुन्छ भने पोखरा उद्योग वाणिज्य सङ्घ चुनावमा चाहिँ कोही अध्यक्ष एकातिर कोही अध्यक्ष एकातिर भएर जुन गरेको अवस्था छैन, यो अहिलेको चुनाव हो। यो कुनै पनि अध्यक्षको चाहिँ कुनै पनि उसमा चाहिँ प्यानल लागेको अवस्था छैन। स्वस्फूर्त रूपमा जसरी आउनुपर्ने हो त्यसरी आउनुहोस् तपाईँहरू भनेर भनेको अवस्था हो। त्यसमा लबिङको कुरा त्यस्तो चाहिँ छैन। अब त्यो भित्रभित्र भएको कुराहरूमा चाहिँ त्यस्तो हो भने चाहिँ त्यो भन्न सकिँदैन, तर मेरो विचारमा चाहिँ छैन। किन भनेर भन्दाखेरि चाहिँ सायद यो इतिहास हो, यो अहिलेसम्म चाहिँ पूर्व अध्यक्षहरू लगभग नबोल्ने र एकै ठाउँमा भएको। र एउटा कुरा हामीले जस्तै च्याम्बर अफ कमर्स जन्मेको कुराहरूमा चाहिँ आफ्नै घरका दाजुभाइ त मिल्न सक्दैनौँ, संस्थामा चाहिँ सबैजना कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ कोही कस्तो हुन्छ, सबैलाई समेट्ने भन्ने कुरा चाहिँ थोरै गाह्रो हुन्छ। तर के छ भने च्याम्बर अफ कमर्स जन्मेर हामीलाई चाहिँ हाम्रै सहयोगी हो नि उहाँहरूले पनि आफ्नै उद्योगिक व्यवसायलाई हेर्नुहुन्छ, हामी पनि उद्योगिक व्यवसायलाई हेर्छौँ। त्यसमा त चाहिँ अब जन्मिनु भयो जन्मिन्छ नि त नि त्यस्तो संस्थाहरू चाहिँ हामी चाहिँ धेरै पहिला चाहिँ जम्मा चाहिँ 100-150 जनाले चाहिँ बसेर चाहिँ जन्माएको उद्योग वाणिज्य सङ्घको चाहिँ यो अहिले उद्योग वाणिज्य सङ्घ 2011 सालमा जन्मिँदाखेरि त जम्मा 100-150 जनाले मात्र जन्माएको संस्था हो नि। अहिले तपाईँको चाहिँ लखौँ व्यापारी भइसके। एउटै मात्र ध्येय के हुनुपर्छ भन्दाखेरि चाहिँ कुनै पनि सङ्घ संस्था भनेको आफ्नो व्यवसायप्रति, आफ्नो औद्योगिक व्यवसायप्रति तल्लीन भएर काम गर्नुपर्छ। र एउटा चाहिँ तपाईँले भन्नुभयो अहिले यो उद्योग वाणिज्य सङ्घले के गरेको नगरेको भन्ने कुरामा, जस्तै हाम्रो भूकम्प पश्चात चाहिँ व्यवसायी र उद्योगीहरू चाहिँ तिर मर्कामा परेर अहिलेसम्म पनि त्यही छ। बिचमा त्यो अलिकति चाहिँ यसो फस्टाउन लाग्यो, त्यसपछि गएर के भयो, हाम्रो कोरोना आयो। कोरोनाले कति व्यवसायहरू विस्थापित भए भन्ने कुरो चाहिँ त अब इभन हाम्रै चाहिँ हामीले पोखरा उद्योग वाणिज्य सङ्घले नै हाम्रो पूर्व अध्यक्षहरू दुईजना गुमाउनु पर्यो, त्यसपछि पूर्व हाम्रो सदस्यहरू गुमाउनु पर्यो, त्यो कार्य समिति सदस्य भन्नु पर्यो, त्यसपछि अन्य व्यवसायहरू धेरै गुमाउनु पर्यो। अब यो भइराख्दाखेरि चाहिँ केही कुराहरू सहनु पनि बाध्यता हुन्छ। र योभन्दा बिचमा चाहिँ हाम्रो आन्तरिक द्वन्द्वका कारणले पनि केही समय पोखरा उद्योग वाणिज्य सङ्घले फड्को मार्न सकेनौँ, तर काम नभएको चाहिँ पक्कै होइन। र यो हाम्रो उद्योगको कुरा गर्नुभयो तपाईँले, हामीले त्यही भनेर विधान परिवर्तन पश्चात पनि हामीले यता उद्योग भनेर एउटा उद्योग औद्योगिक सदस्य फेरि अर्को पनि चुनेर आउँदैन, फेरि औद्योगिक सदस्य एकजना आउनुहुन्छ, लगभग त्यो धेरैजसो उद्योग सङ्घबाटै उद्योगीहरूको तर्फबाट एकजना आउनुहुन्छ र बकाइदा समग्र रूपमा हेर्ने एउटा उद्योग वाणिज्य सङ्घ अझ अर्को एउटा चाहिँ उद्योगको उपाध्यक्ष हुनुहुन्छ। हामीले त्यसरी राखेका छौँ। त्यसलाई आफ्नो तरिकाले समय सन्दर्भ कहाँ कसरी मिल्छ त्यसरी काम गर्ने कुरामा गरी पनि राखेको अवस्था हो र गर्दै पनि छौँ। र आगामी दिनहरू पनि हाम्रो अझ यो परिमार्जन गर्दै लैजाने कुराहरूमा चाहिँ सबैभन्दा धेरै भूमिका तपाईँहरूको हुन्छ। तपाईँहरूले के छ भन्दाखेरि म एउटा कुरा के भन्छु भन्दाखेरि सञ्चार क्षेत्र पनि एउटा चाहिँ के हुन्छ उद्योग हो भन्छु मैले। सञ्चार क्षेत्र किन उद्योग हो भनेर भन्दाखेरि चाहिँ एउटा सञ्चार क्षेत्रले इभन एउटा मिडिया हाउसले तपाईँको चाहिँ हजारौँजनालाई काम दिएको हुन्छ, के त्यो उद्योग होइन? त्यसलाई उद्योग नगर्ने? हामी आफैमा कमी कमजोरी चाहिँ भइरहेको अवस्था हो। सञ्चार क्षेत्र पनि बकाइदा उद्योग हो होइन। हामीले चाहिँ जुन उद्योगको कुराहरू गरिरहेका छौँ, वाणिज्यको कुराहरू गरिरहेका छौँ, सबै कुरा गरिरहेका छौँ। त्यसमा भूमिका भनेको सबैभन्दा ठुलो भनेको सञ्चार क्षेत्रको। त्यो भएको हुनाले हामी आगामी दिनहरू केही कुराहरू कमी कमजोरी होला, कमी कमजोरी भयो होला, त्यसलाई तपाईँहरूसँगै सल्लाह सुझाव लिएर हामी त्यसलाई सुधार्दै जान्छौँ। र चाहिँ मैले यदि म चाहिँ पोखरा उद्योग वाणिज्य चुनावमा जितेँ भने चाहिँ मेरो एउटा के रहन्छ भनेर भन्दाखेरि चाहिँ प्रत्येक समय कुनै महिना दिन अथवा 2 महिनामा 3 महिनामा म पत्रकार साथीहरूलाई बोलाएर म प्रतिक्रिया राख्छु, हामी कसरी जानुपर्छ र हामीले के गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूसँग सल्लाह लिने मैले त्यो पनि राखेँ। धन्यवाद।